राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। मोरङ 3ले के भन्छ? मोरङ 3ले के भन्छ?
म यहाँबाट देखिरहेको छु, किराँत चोकमा एउटा मान्छे थुन्ने ठाउँ देखिरहेको छु, वरिपरि झन्डा देखिरहेको छु, त्यहाँ रास्वपाको छ, झन्डा छैन। त्यो मान्छे थुन्ने खोर हाम्रो मुटुमा छ, मनमा छ, हाम्रो बाचामा छ। यहाँका समस्याहरू सुल्झाएर, यहाँका दोहोरो स्वामित्व किचला परेका जग्गाका लफडाहरू सुल्झाउने गरी कानुन बनाएर बस्नेको हित, बस्ने उपयोग गर्नेको हक सुरक्षित गरेर यो विवाद सुल्झाउँछु। यसलाई अब बन्ने संसदले एक नम्बरमा राख्नुपर्छ भनेर मैले सधैँ आवाज उठाइरहेको छु र फेरि पनि आवाज उठाउँछु। सबभन्दा पहिले जग्गाका किचलहरू बन्द गरौँ, सबभन्दा पहिले अहिले नै जग्गा भन्ने कुरा बन्द गरौँ, तिनीहरूको समाधान गरौँ। मान्छेले अर्जिरहेको चर्चिरहेको जग्गा जो बसिरहेको छ पहिलो अधिकार उसको हुन्छ, पहिलो अधिकार उसको स्थापित गरेर सम्पत्तिको माथिको हक सुरक्षित गरेर त्यसपछि मात्रै संसदले 2 नम्बर मुद्दामा प्रवेश गर्नुपर्छ। यो मैले पटक पटक उठाइरहेको कुरा हो। त्यहाँ कसको झन्डा छ कसको झन्डा छैन म गर्दिनँ, तर त्यो कुरा कसको बाचामा कसको योजनामा एक नम्बरमा छ तपाईँहरूले याद गरिदिनु होला। तपाईँहरूको एकदमै समर्थनको आवश्यकता छ। यो झगडाको बिउ समाजमा राखेर समाज अगाडि बढ्दैन। घरको कित्ता कहाँनिर हो भने टुङ्गो नगरिकन बाटोको पनि कुरा नगरौँ भन्ने मान्छे हो म। घर कहाँ पर्छ भन्ने थाहा छैन, बाटो पिच गरिदिन्छु भन्ने कुरा आउँछ भने पनि भनेर रोक्नुहोस्। हाम्रो जग्गा हाम्रो घर जहाँ छ त्यही हुन्छ भन्ने प्रश्न गर्नुहोला। पहिले घरको कुरा गरौँ, पहिले जग्गाको कुरा गरौँ, त्यसपछि बाटोको कुरा गरौँ होला। घर यो मान्छे थुन्ने घर फोहोर बन्द गर्नका लागि सबै एक ठाउँमा उठ्यौँ, सबैले घन्टी चिन्हमा भोट हालौँ र बहुमतको सरकार बनाउँ। सबैलाई एकदमै धेरै धन्यवाद छ, सबैलाई एकदमै धेरै आग्रह छ, अनुरोध छ। यो काम यो पटक पनि भएन भने फेरि हाम्रो अर्को पुस्ता पनि यस्तै मुद्दामा अल्मलिएर बस्छ। कति अल्मलिने यही मुद्दामा, कति अल्मलिएर यही मुद्दामा गिचलिएर भोट ब्याङ्क भएर बस्ने। अब यो भोटको पसल बन्द गरिदिउँ। अब आउने चुनावमा कुनै पनि पार्टीको घोषणापत्रमा यो सुकुम्बासी सुकुम्बासीका समस्या, दोहोरो स्वामित्व, किचलो परेका जग्गा, यस्ता कसैका पनि घोषणापत्रमा नकोरिउन्, यो हामी बाचा गर्छौँ, यो हामी नीति निर्माण गरेर समाधान गर्छौँ भनेर हामीले बाचा गरेका छौँ। यसका लागि पनि तपाईँले घन्टीमा दुईटै भोट घन्टीमा दिनु जरुरी छ। पक्कै पनि तपाईँहरूले दिनुहुन्छ भन्ने मलाई विश्वास छ। सबै।